यदि यहाँको विद्यार्थी साथीभाइहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भने म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने नि, तपाईँहरू जुन एउटा हुन्छ नि तपाईँहरूको प्र्याक्टिकल टाइम होइन, फ्री टाइमहरू हुन्छ नि, बिहानै आइसकेपछि या अब मर्निङ कलेज हुन्छ, बिहानै तपाईँहरू आउनुहुन्छ अनि दिउँसोको त्यो के अरे ब्रेक टाइम हुन्छ र प्लस बेलुका छुट्टी पनि त 10-11 बजे हुन्छ नि त। सो तपाईँहरूको त त्यो एउटा एक्स्ट्रा करिकुलमहरू के के गर्ने यताउति गर्नेहरू तपाईँहरूले प्लानिङ गरिराख्नु भएको हुन्छ। सो म तपाईँहरूलाई के एउटा सजेस्ट गर्न चाहन्छु भने, जस्तो यो मन्दिर छ नि, यो मन्दिर हुँदा सरसफाइ राम्रै छ, तर पनि अलिकति यहाँ अलिक अस्तव्यस्त छ कि। यदि तपाईँहरूले चाहनुभयो भने चाहिँ यो एरियालाई सट्ट होइन बिहान आएर यसो बढार कुराहरू गर्नुभयो भने र यसो मिलेर तपाईँहरूले आफ्नै पकेट मनीले पनि है, अरूलाई म भन्दिनँ, आफ्नै पकेट मनीले या त कलेजबाट त्यस्तो गराएर गमलाहरू यस्तो हुन्छ नि, फुलहरू राखिदिनु भयो भने यो ठाउँ हेर्न चाहिँ आकर्षक राम्रो देखिन्छ होइन। सो प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, यति तपाईँहरूले गर्नु होला होइन, एउटा राम्रो देखिन्छ। यत्रो कलेज रोड छ, यत्रो विद्यार्थी साथीभाइहरू पढ्ने ठाउँ छ, अनि यो ठाउँ चाहिँ यस्तो नराम्रो भन्दाखेरि आफूलाई पनि नराम्रो लाग्छ नि त। सो तपाईँहरूले चाहिँ देखाउनु होला है, विद्यार्थी साथीभाइको एउटा कमाल चमत्कार चाहिँ देखाइदिनु होला यो एरियालाई चाहिँ हल्का यसो मेरो भिडियो हेर्नुभएछ भने तपाईँहरू मिलेर चाहिँ केही गर्नु होला है त। हेलो गाइज, नमस्ते and welcome back to my new vlog, new day new vlog. अनि म्याजिक भ्लग लिएर फेरि पनि आइसकेको छु। अनि म चाहिँ घरमा बसिरहेको थिएँ होइन, मौसम त आज कुलकुल नै छ, बिहान चिया सिया खानु पऱ्यो भनेर बसिरहेको थिएँ। ठिक्क एउटा 2968 नम्बरको गाडीबाट फोन आयो, आज कुदाइदेऊ भाइ भनेर। सो म अहिले इटरी गइरहेको छु होइन, म्याजिक चढेर सट्ट इटरी गइरहेको छु। अनि जाँदा जाँदै चाहिँ एकजना यहाँ मेरो सब्सक्राइबर बनिहाल्नु भएको छ, एकजना भाइ होइन, उहाँ आउँदा आउँदै त्यो सब्सक्राइब गरिदिनु भएको छ। यता चाहिँ हाम्रो गुरुजीलाई भाइरल बनाइदिनु पर्ने अरे मैले जसरी भने, के भन्नुहुन्छ होला भन्नु?
के भन्नु र अब यस्तै हो।
भाइरल बनाइदिनु तपाईँलाई,
पुरा फुल भाइरल बनाउनुपर्छ मलाई।
उहाँलाई पुरै भाइरल बनाइदिनु पर्ने भयो मैले गाइज, सबले उहाँलाई भाइरल बनाइदिनु होला। दाइको म्याजिकमा गइरहेको छु है। ल अब स्ट्यान्ड जाऊ, स्ट्यान्डमा गएर भेट्नुपर्छ होइन। गाडी पाइसकेको छ, गाडी चाहिँ पाइसकेको छ, तर यो अफ सिजन भएकोले कमाइ चाहिँ अलिक त्यस्तै त्यस्तै छ होइन। के भन्नु, कमाइ पनि पहिला हिजो अस्ति जस्तै भइदिए चाहिँ बवाल हुन्थ्यो, अब अहिले धेरै गाह्रो छ गाइज होइन। भत्तो मात्रै के अरे 400-500 मात्रै बनाउनु पनि गाह्रो छ, तर पनि गाह्रो छ भनेर पनि हुँदैन, गर्नै पर्छ काम होइन, जानेको कामै त्यही हो। ल जाउँ स्ट्यान्ड, गाडी समाउनु पर्छ अनि कुरा गर्नुपर्छ है त गाइज। अहिले चाहिँ गाइज म विराटनगरबाट इटरीतिर जाँदैछु। अनि जस इटरी पुग्दासम्म कति के मान्छे हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन खोजिरहेको छु आज। अनि अहिले चाहिँ दुबीसम्मलाई होइन, लोकल लाकल गरेर दुबीसम्मलाई यति मान्छे हुनुहुन्छ। यो चाहिँ दुबीसम्मलाई हो। अब दुबी कटेपछि कति हुन्छ हेरौँ, झर्ने हो। अब यो चाहिँ तपाईँलाई दुबीबाट इटरी जाँदाको सिन हो है। यति मान्छे हुनुहुन्छ गाडीमा। विराटनगरबाट आउँदा दुबीसम्म ठिक ठिकै हुन्छ, दुबीबाट खाली हुन्छ भयो होइन। अब तपाईँलाई हेरौँ कहाँ गइन्छ, फेरि तपाईँलाई देखाउँछु होइन। अनि तपाईँलाई एकदम पुरै एक्ज्याक्टली थाहा हुन्छ क्या कस्तो के हुन्छ भनेर यो सिजनमा होइन, यो गर्मीको महिनामा कस्तो के हुन्छ भनेर तपाईँलाई आज म देखाउँदैछु। ल गाइज, अहिले चाहिँ म इटरीबाट इनरातिर जाँदैछु। अनि इनरातिर जाने भन्दा पनि झुम्कासम्मको लागि यति मान्छे हुनुहुन्छ होइन। झुम्का पुगेपछि कति हुन्छ हेरौँ है त।
स्टेप अगाडि सोचेर अगाडि नै उयो गर्नुपर्छ भन्ने त्यसलाई उयो गर्छ।
यो छैन। ल गाइज, अहिले चाहिँ झुम्कादेखि इनरा जाँदैछु। अनि झुम्कादेखि इनरा जाँदाखेरि चाहिँ पेसेन्जर यति नै हुनुहुन्छ है त, पेसेन्जर यति मात्रै हुनुहुन्छ। अब विराटनगरबाट दुबीसम्म आउँदा पनि ठिकै थियो, दुबीबाट इटरी आउँदा भरेको त थिएन, तैपनि ठिक ठिकै थियो। इटरीबाट झुम्का आए पनि राम्रै भरेरै आएँ। अब यहाँदेखि चाहिँ अलिक खाली छ होइन। अब इनरा पुगेपछि बाँकी अपडेट तपाईँलाई म दिन्छु होइन, कति के उठ्यो कस्तो भयो। गाइज आज मैले चलाएको गाडी चाहिँ यही हो, 2968। यो पहिला सुरुमा मैले एउटा गाडी कुदाएको थिएँ नि लक्ष्मण दाईसँग, उहाँले दिएको गाडी हो सुरुचोटि। हुन त त्यो दाइले पनि छोडेर अहिले कति पो गाडी थियो त्यो अस्ति चलाइरहेको थिएँ नि मैले, त्यो गाडी चलाउनु थालेछ। यहाँ ल्याएछ नि, हँसाउँछ बुढोले हँसाउँछ अरे क्या।
सो अहिले चाहिँ म इनरुवामा पुगिसकेको छु गाइज होइन। इनरुवा पुगेर खाना खाएँ। आज पनि घरमै खाना मन थियो, तर उर्मीहरू खेतीको कामले चाहिँ पछि गयो मामलातिर, अनि त्यसले गर्दा चाहिँ आज हामी जाँदैछौँ उतै खानु भन्यो। अनि खाना त्यही भएर मैले इनरुवामै खाएको। अनि पालो लागेको छ सिटी कार्यालयको अगाडि। अनि गाइज तपाईँलाई म इनरुवादेखि आएको यहाँ होइन, हेरिहाल्नुभयो मैले मान्छेहरू तपाईँलाई ठाउँ ठाउँको सबै देखाइ नै हालेँ। स्ट्यान्ड पछि होइन, 4वटा स्ट्यान्ड पर्छ। विराटनगरदेखि दुबी, दुबीदेखि इटरी, इटरीदेखि झुम्का, झुम्कादेखि इनरुवा होइन, 4 स्टेपमा गरेर आइन्छ। अहिले मान्छे नभएको बेला मान्छे पाउँदा त डाइरेक्ट डाइरेक्ट पाउँछ नि, सिधै विराटनगरै, यहीँदेखि विराटनगर पाइदिन्छ होइन, र डाइरेक्ट डाइरेक्ट पाउँछ। तर अहिले त्यस्तो हुँदैन। सो अहिले म यति गरेर आउँदाखेरि चाहिँ जम्मा जम्मी 1500मा यहाँ पुगेछु। अब बाटोमा तपाईँलाई दिल्लीको दैनिकी 200 रुपियाँ चाहिँ खर्च हाम्रो हुन्छ। त्यो 50 रुपियाँ इटरीमा भत्ता, 50 रुपियाँ इनरुवा भत्ता, अनि 100 रुपियाँ विराटनगर भत्ता, 100 रुपियाँ होइन 50 रुपियाँ चाहिँ नगरपालिका। फेरि नगरपालिकाको त्यो पार्किङ सरसफाइ शुल्क भनेर विराटनगरमा 50 रुपियाँ लिन्छ यार। यो चाहिँ अलिकति गाडी व्यवसायीहरूलाई चाहिँ पीडा नै परेको हुन्छ, कोही बोल्न नसक्ने भएर त्यो समस्या हो। बोल्न सक्ने हुँदा त अलिकति राम्रो हुन्थ्यो। अरू सबैतिर 30-35 छ, विराटनगर इटरीमा पनि 30-35 रुपियाँ छ। त्यो सबैले बोल्न सके राम्रो, अब कोही बोल्दैन। हाम्रो नेपालमा यही छ समस्या गाइज, केही भए पनि नि स्ट्यान्ड नै लिन सक्दैन क्या मान्छेले। जे गरे पनि ए ठिकै छ ल भइहाल्यो, विरोध चाहिँ गर्ने भित्री रूपमा, तर बाहिर नदेखाउने क्या, प्रस्फुटन नगर्ने क्या, त्यस्तो बाहिर नपोख्ने क्या। खालि मनमा यहाँ यस्तो गर उसो गर, यो खतम छ, यो गर त्यो गर भनौँ, तर बाहिर नदेखाउने होइन। त्यस्तो छ, के भन्नु होइन। अब यस्तै छ। अब आफू धेरै के सोच्नु, गाडी पाइराखेकै छ, कुदाइएकै छ, त्यही हो। अहिले अक्सिजन भएर भत्तो अलिक कम छ। अब होप कि भर्खर त एक ट्रिप मात्रै लगाएको छु। होप तपाईँलाई होस् राम्रै मान्छे, त्यही भएर पालो बसेको, पालो यताबाट जाँदा पनि भरेर गयो भने, र उताबाट आउँदा दुई ट्रिप भनौँ न, दुई ट्रिप त कुदिन्छ अहिले। राम्रो राम्रै भइदियो भने चाहिँ भत्ता राम्रो उठ्छ भन्ने कुरो हो गाइज होइन। अब के हुन्छ हेर्दै जाउँ। सो हेर्दै गर्नु होला, फेरि एकछिनमा तपाईँसँग मेरो भेट हुन्छ। ल एकछिनमा भेट्नुपर्छ है त गाइज। फाइनली गाइज म फेरि संसारी माई माताको मन्दिरमा आइसकेको छु, विराटनगर स्थित। सो सबैले ढोकिदिनु होला। जय माते संसारी माई, सबैको रक्षा गरे मातेश्वरी। म कसैलाई पनि कुनै पनि ठाउँ यतिकै रिकमेन्ड गर्दिनँ क्या गाइज, त्यसको त्यो ठाउँले होइन तान्छ क्या मनलाई, अनि त्यो मनले मलाई तान्छ, अनि मात्रै म अरूलाई सेयर गर्ने हो। सो म अस्ति आएको थिएँ, अनि मलाई फेरि यो ठाउँले तान्यो होइन, अनि तान्यो भन्दा पनि तान्यो प्लस यो दाइको चाहिँ आइसक्रिम खानको लागि आएको। के छ भाइहरू?
ठिकै छ दाइ, यस्तो हामीलाई पनि देखाइदिनु। ए हेलो, लाइक एन्ड सब्सक्राइब।
ल ल ल
लाल लाल बटन दबा के ठोकिएगा।
हानिदिनु फेरि।
मनिष आइसक्रिम।
तपाईँको म अस्ति आएर आइसक्रिम खाएँ, थाहा पाउनुभयो? कहिले?
भएको होला 2-4 10 दिन।
भाइ च्यानलको नाम भन्नु न,
2 कि 3 दिन भएको छ।
च्यानलको नाम भनिदिनु।
फुर्के मान्छे
यो ब्लग कहिले आउँछ?
यो 2-3 दिनमा आउँछ, किनभने म यो म्याजिक कुदाउँछु कि समय नै भ्याउँदैन क्या। म्याजिक भ्लग हो मेरो चाहिँ खासमा, अनि भ्याउँदै भ्याउँदैन, अब मिलाएर हाल्छु। दुईवटा भिडियो पेन्डिङ छ, त्यो सकेपछि अनि यो आउँछ। तपाईँ कस्तो आइसक्रिम खायो कि दाइ? मिठो लाग्यो क्या त्यो 25 25 होइन?
ए त्यहाँ नदाप्न यार, त्यहाँ दुख्छ।
25।
तपाईँको आइसक्रिम चाहिँ अनेस्टली भन्दा सस्तो लाग्यो मलाई, किन
सस्तो छ अनि मिठो पनि।
सस्तो छ यो दाइ? अरूतिर कति अलिक महँगो जस्तो लाग्यो, फेरि मैले महँगो भनेर दाम नबढाउनु है। अस्ति आएर खाएको थिएँ नि गाइज होइन, मैले यहीँनिर बसेर खाना खाएको थिएँ। सो यो दाइकोमा आएर खाँदाखेरि चाहिँ एकदम मलाई सस्तो पनि लाग्यो। सुरुमा 25 रुपियाँ भन्नु, यस यो सोलीमा बेच्नु हुँदो रहेछ, अनि अरू अरू चाहिँ त्यही त्यस्तै त्यस्तै रेटको छ। खेर म आइसक्रिमको यो गर्न आएको होइन, म खान आएको।
उठाएर हेराइदिनु न कुन कुन फ्लेभर छ।
फ्लेभर त राम्रो छ, के हेराउनु। ल गाइज आइसक्रिम खाउँ होइन, अनि जानुपर्छ। ल दाइ दिनु त मलाई छिटो, काममा जाँदैछु म, फेरि भ्याउँदैन। ल आइसक्रिम खान मन थियो त दाइले यही खानु भन्नुभयो, मिठो हुन्छ अरे, ट्राई गरौँ। कस्तो छ? मिठो छ?
मिठो छ। 10 out of 10. 10 out of 8. 10 दिनु। 500 out of 200. दुईवटा आइसक्रिम हो, दुईवटा।
दाँत कमजोर हुने मान्छेले त नखानु होला, फेरि सिरिङ्ग हुन्छ दाँतै, बरु झोलबलै ठिक हुन्छ होइन। के त्यसलाई के भन्छ? लस्सी, बदाम सेक।
बदाम सेक।
आज एब्सेन्ट हो कि?
आइसक्रिम खान आएको, म उहाँको ग्राहक भएँ, अनि उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुभयो।
गाडी चाहिँ मैले कुदाएको हल्का सब्सक्राइब हानिदिनु भएको छ। अनि प्लस मैले आइसक्रिम पनि प्लस गरिहालेको छु, बेला खानुपर्ने हुन्छ गाइस। अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो है, यो चाहिँ खासमा संसारी माईस्थान भनेको यो कलेज रोड हो नि त, यहाँ पुरै कलेजै कलेज छ क्या चारैतिर। अनि यदि यहाँको विद्यार्थी साथीभाइहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भने म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने नि, तपाईँहरू जुन एउटा हुन्छ नि तपाईँहरूको प्र्याक्टिकल टाइम होइन, फ्री टाइमहरू हुन्छ नि बिहानै आइसकेपछि, या अब मर्निङ कलेज हुन्छ बिहानै तपाईँहरू आउनुहुन्छ, अनि दिउँसोको त्यो के अरे ब्रेक टाइम हुन्छ र प्लस बेलुका छुट्टी पनि त 10-11 बजे हुन्छ नि त। सो तपाईँहरूको त त्यो एउटा एक्स्ट्रा करिकुलमहरू के के गर्ने यताउति गर्नेहरू तपाईँहरूले प्लानिङ गरिराख्नु भएको हुन्छ। सो म तपाईँहरूलाई के एउटा सजेस्ट गर्न चाहन्छु भने, जस्तो यो मन्दिर छ नि, यो मन्दिर हुँदा सरसफाइ राम्रै छ, तर पनि अलिकति यहाँ अलिक अस्तव्यस्त छ कि। यदि तपाईँहरूले चाहनुभयो भने चाहिँ यो एरियालाई सट्ट होइन बिहान आएर यसो बडार कुराडहरू गर्नुभयो भने र यसो मिलेर तपाईँहरूले आफ्नै पकेट मनीले पनि है, अरूलाई म भन्दिनँ, आफ्नै पकेट मनीले या त कलेजबाट त्यस्तो गराएर गमलाहरू यस्तो हुन्छ नि, फुलहरू राखिदिनु भयो भने यो ठाउँ हेर्न चाहिँ आकर्षक राम्रो देखिन्छ होइन। सो प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, यति तपाईँहरूले गर्नु होला होइन, एउटा राम्रो देखिन्छ। यत्रो कलेज रोड छ, यत्रो विद्यार्थी साथीभाइहरू पढ्ने ठाउँ छ, अनि यो ठाउँ चाहिँ यस्तो नराम्रो भन्दाखेरि आफूलाई पनि नराम्रो लाग्छ नि त। सो तपाईँहरूले चाहिँ देखाउनु होला है, विद्यार्थी साथीभाइको एउटा कमाल चमत्कार चाहिँ देखाइदिनु होला यो एरियालाई चाहिँ हल्का यसो मेरो भिडियो हेर्नुभएछ भने तपाईँहरू मिलेर चाहिँ केही गर्नु होला है त। ल यति भन्न चाहन्छु। अब म खान्छु आइसक्रिम, त्यसपछि जान्छु काममा। हाम्रो साउजीले चाहिँ, साउजीले आज मलाई चटपटे खुवाउँदैछ।
ए त्यस्तो ब्लग
चिसो चिसो खुवाउन भनेको साउजीलाई पानीमा टाढो होइन, अनि लास्टमा अब मैले ल्याङ ल्याङ गरेँ नि त धेरै, अनि त्यही भएर यो चटपटे मात्रै, त्यो पनि एकै ठाउँ भन्छ, एकै ठाउँ लिन्छु दाजुभाइ बाँडेर खाने। हेर्नुहोस् कस्तो साउजी छ यो, बरु मै खुवाइदिन्छु भनेको मान्दैन, फेरि स्टाफको खाना लाज हुन्छ अरे होइन,
तर भिडियो आपका भाइरल भए गेल ब्लगर।
स्टाफको खाँदिनँ भन्छ। ल दाइले खतरा चटपटे बनाउनु भएको छ, एक दुई चमच खाने भागिहाल्ने हो। फेरि यहाँ ट्राफिकले राख्न धेरै बेला दिँदैन, धेरै बेला दिँदैन नि त यहाँ राख्न।
के गर्नु
अघि त भगाउँदै थियो, भगाउँदै थियो अघि। जरिवाना चाहिँ काट्दैन,
जाम भएपछि मात्रै
त्यो जरिवाना चाहिँ काट्दैन कि, तर पनि तर्साउँछ, तर्साउँदाखेरि अलिक समस्या भइहाल्छ नि त, छोडेर भागेपछि ब्यालेन्सै बिग्रिहाल्छ। त्यो गाडी त्यहाँ छ मेरो, ऊ उभिरहेछ। त्यति जाने यति मिनटसम्म म एक दुईचोटि खान्छु भइहाल्छ मलाई,
ए एक दुईचोटि मात्रै त्यतिखेर कसले खान्छ त्यति खानु नि मजा आयो।
एक दुईचोटि खान्छु भइहाल्छ। तर धेरै धेरै लियो,
धेरै लिएर अनि तपाईँलाई
धेरै चाहिँ धेरै धेरै नै भएछ क्या चटपटी। हात पनि पखालेको छैन।
चम्चाले खानु नि त्यो के मलाई अब छैन धेरै अलिक यो के भन्छ तपाईँलाई त्यो गर्छु मात्रै, अब लोकल हान्छु गङ्गा सिस्टम।
म त अब यिनीहरू आओस् भने क्या भए यिनीहरू आओस्, नभए भत्ता सत्ता पुग्दैन नि त फेरि। अहिले यतिसम्म जाने भएर हिँडेको, लास्ट दुबीसम्म त भरेर गएँ, एउटा लास्टमा एउटा सोनापुर, एउटा कदमगाछी, एउटा जुटमिल, अहिले मेल दिएर आएको। अहिले मान्छे मलाई बिहान पनि भेटेको भेटेको थियो अरे गाडी। खतरावाला गाडी हो गाई चाहिँ, खतरा। यसको छेउमा जान पनि डर लाग्छ। अर्को पनि आउँदैछ क्या पछाडि, अर्को पनि आउँदैछ। लास्ट टिप गाइज, तपाईँलाई विराटनगरदेखि इटरी जाँदैछु। अब यो टिपमा चाहिँ मान्छे विराटनगरबाटै ठिकै आउनुभयो, दुबीसम्म पनि थियो, दुबीबाट पनि मान्छे भइरहेछ राम्रै होइन। अलिअलि मान्छे, अलिअलि के गाडीभरि मान्छे हुनुहुन्छ। अब एक टिप तपाईँलाई झुम्का लाग्दियो भने चाहिँ जस राम्रो भत्ता उठ्छ होला, झुम्का लागेन भने त टेन्सन हुन्छ, किनभने अब विराटनगर आएर फर्किन धेरै लामो पर्छ होइन। तर ट्राई गर्छु झुम्कै जाने होइन, के कसो हुन्छ। सो अहिले चाहिँ गइरहेको छु म। अब बेलुका अँध्यारो हुन आँटिसकेको छ है।
यस, अल राइट गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। गुड मर्निङ है, आज नेक्स्ट डे भइसकेको छ। अनि गाइस, म भिडियोलाई इन्ड गरिदिन्छु। हिजो राति अलिक ढिलै भयो आउँदा आउँदा, अनि त्यसपछि यत्तिकै मैले भिडियो नै बनाउन सकिनँ भनौँ होइन। अनि तपाईँलाई के भयो भने लास्टमा म तपाईँलाई इन्कमको कुरा सेयर गरिदिन्छु होइन। सो मैले हिजो दिन हेरिहाल्नु पो, उताको मैले भनेको थिएँ, विराटनगर आएपछिको भन्न बिर्सेँ। सो लास्टमा गरेर टोटल्ली तपाईँलाई 1920 रुपियाँको तेल हालेँ। तेल चाहिँ अलिक बढी खाए जस्तो लाग्यो गाडीले मलाई, 200 किलोमिटर मात्रै कुदेको थियो। त फेरि जोड्दाखेरि 18को हिसाबले माइलेज दिएको रहेछ 1 लिटर बराबर। अनि त्यहाँबाट 1920को तेल हालेछु। अनि तपाईँलाई जस 1400 रुपियाँ साउलाई बचत दिएँ, अनि मलाई चाहिँ 900 रुपियाँ भयो। अनि त्यही हो, खानासाना खाइन्छ, अब खानाको 200 रुपियाँ थाहै छ, खाना खाइन्छ। अनि भत्ताहरू जुन दिनुपर्छ, मैले पहिले पनि भनेको छु, विराटनगरमा 100, इटरी यिनीहरूमा 50-50 गरेर दिनुपर्छ। अनि इटरीमा 35 रुपियाँ छुट्टै नगरपालिकाको पैसा लाग्छ। त्यही हो। अनि अगडम बगडम पानी सानी यताउति अब खानुपर्ने हुन्छ कुनै बेला, यसो रमाइलो हेरिहाल्नु भएको छ भिडियोहरूमा, त्यही हो, त्यसकै खर्च हुन्छ, बाँकी अरू केही खर्च हुँदैन गाइज होइन। सो यही कुरा हो, यति भन्नु थियो, त्यही भएर चाहिँ उ गरेँ। अनि एउटा मेरो यो बसवाला भ्लगमा चाहिँ सबैले कमेन्ट गर्दै हुनुहुन्छ होइन, बस भ्लग बस भ्लग भन्दै हुनुहुन्छ। सो सायद चाँडै मेरो बस भ्लग नै हुन्छ होला, बसमै सायद म हिँड्छु होला, बुवाले पनि भनिराख्नु भएको छ बसमा हिँड भनेर। अब हेरौँ, यो ट्रिप आज बुवा घर आउँदै हुनुहुन्छ, भरे के सल्लाह हुन्छ होइन, होप कि बसमै हुन्छ। तर के छ भने धेरै लामो टुर पर्छ होइन, अनि इन्कमको हिसाबले हेर्दाखेरि चाहिँ बरु म्याजिकमै बढी राम्रो कमाइ हुन्छ जस्तो लाग्छ क्या मलाई। बसमा भनेको हुन्छ नहुने होइन, तर कुन बेला हुन्छ थाहा हुँदैन, म्याजिकमा त बरु भइराखेको हुन्छ होइन। सो त्यही हो, फेरि पनि तपाईँहरू के हेर्न चाहनुहुन्छ, म्याजिक भ्लग नै ठिक छ या बस भ्लग हेर्न चाहनुहुन्छ, कमेन्ट चाहिँ गर्दै गर्नु होला है गाइस, सपोर्टको लागि कमेन्ट गर्दै गर्नु होला भन्दै यो भ्लगबाट छुट्टिन्छु। नेक्स्ट भ्लग फेरि आइहाल्छ, हेर्न पाउनुहुन्छ, त्यसमा हाम्रो भेट हुन्छ नै। त्यतिन्जेलसम्म राम्ररी बस्नुहोला, स्वस्थ व्यस्त मस्त रहनुहोला अनि बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।